आदरणीय दर्शकवृन्द नमस्कार, म सागर, सागरको डायरी युटुब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुगौली सन्धि हुनुभन्दा पूर्व नै कालापानीलाई नेपालको भूमि स्वीकारेको एउटा गोप्य पत्र, एउटा गोप्य कुरा फेला परेको छ। आजको यस भिडियोमा म त्यसैकै विषयमा चर्चा गर्नेछु, त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँ नयाँ पाहुना हुनुहुन्छ भनेदेखि सागरको डायरी युटुब च्यानललाई सब्सक्राइब गर्नुहोस्। तल रातो सब्सक्राइब लेखेको छ र छेउमा एउटा घन्टी आउँछ, त्यसलाई पनि क्लिक गरिदिनुहोस्। लाइक गर्नुहोस्, धेरैभन्दा धेरै शेयर गर्नुहोस् र आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। हवस् त अब भिडियो सुरु गरौँ। नेपाल अङ्ग्रेज युद्ध समाप्तपछि तत्कालीन इस्ट इन्डिया कम्पनीले सुगौली सन्धि हुनुभन्दा पूर्व नै काली नदीलाई नेपालको सिमाना मान्न तयार भएको एउटा गोप्य दस्तावेज देखाएको छ। 1815मा तत्कालीन इस्ट इन्डिया कम्पनीका जनरल लर्ड मोइराले अङ्ग्रेजको एउटा कमिटीलाई लेखेको पत्रमा काली नदीलाई नेपालको सिमाना र तत्कालीन उपनिवेशकालीन भारतको रूपमा देखाएका छन्। कुमाउँ युद्धमा आफ्ना सैनिकले गोर्खाली सेनालाई हराएपछि उक्त गोप्य पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। त्यो बेहोरासहित लेखेको पत्रको 10 महिना पछाडि अङ्ग्रेजको इस्ट इन्डिया कम्पनीसँग नेपालको सुगौली सन्धि भएको थियो र जसको पाँचौँ बुँदामा नेपालका राजा महाराजाहरूले काली नदीलाई आफ्नो भनी दाबी नगर्ने लेखिएको छ। सो गोप्य पत्रसहित नेपाल अङ्ग्रेजका अन्य विभिन्न युद्धहरूका दस्तावेजहरू 1824मा प्रकाशित Papers Respecting the Nepal War नामक पुस्तकमा उल्लेखित गरिएको छ। काली नदीको उद्गम बिन्दु लिम्पियाधुराको विषयमा लामो समयदेखि नेपाल र भारतका अधिकारीहरूबीच मतभेद कायम नै छ। लर्ड मोइराको गोप्य पत्रको आधारमा इतिहासमा हेर्दा भारत नेपालको कालापानी विवादलाई यसै पत्रबाट सुल्झाउन सकिन्छ कि यो प्रयास हामीले गर्नुपर्छ। 48 बुँदे उक्त पत्रको 37औं बुँदामा कुमाउँलाई आफूमा विलय गराएको ठुलो उपलब्धि भन्दै काली नदीलाई नै सिमाना कायम गरिएको छ। यो पत्रले नेपालले दाबी गरेको कालापानी लिपुलेख लिम्पियाधुरालाई नेपालमा ल्याउन र नेपालको प्रमाण स्वरूप धेरै नै बल दिनेछ। उक्त गोप्य पत्रमा लर्ड मोइराले लेखेका छन्, भूगोलको बारेमा मलाई राम्रोसँग ज्ञान छ। म पश्चिममा गङ्गा नदी, भागीरथी र अलकनन्दा नदीसम्म आफ्नो देशको सिमाना कायम गर्न सामर्थ्य राख्दछु र पूर्वमा काली नदीलाई नै सिमाना मानेर यो नदी दक्षिणमा गएर गग्रा नदीको नामले चिनिन्छ र त्यहाँसम्म हाम्रो सिमाना छ भनेर 1815मा पठाएको लर्ड मोइराको पत्रमा सुगौली सन्धिको खाका देख्न सकिन्छ। उक्त पत्रमा लर्ड मोइराले खुलाएका छन्, यदि नेपालले मान्छ भने काली नदीलाई नै नेपाल भारतको सिमाना कायम गर्नेछौँ र काली नदीको उद्गमस्थल बिन्दुलाई नै यसको सीमा मानिने छ भनेर। र यस गोप्य पत्रका अनुसार नेपालले दाबी गरेको भूभाग नेपालको नै हो, यसमा कुनै मतभेद छैन। शान्तिका लागि गोर्खाली सरकारसँग 6वटा बुँदामा सहमत गरिएको छ। ब्रिटिस सरकारको अनुमति बिना कुनै पनि युरोपेली या अमेरिकन नागरिकलाई नेपालको भूभागमा राख्न नहुने र यसमा सिक्किमका राजाको सुरक्षाको विषयमा पनि खुलाएका छन्। 4 मार्च 1816मा गरिएको सुगौली सन्धिको बुँदा नम्बर 5मा स्पष्टसँग उल्लेखित गरिएको छ, काली नदी नेपालको सिमाना हो र त्यहाँ बस्ने कुनै पनि मानिसहरूले नेपाल सरकारले दाबी गर्न नपाउने भनेर लेखिएको छ। सन् 2015मा लिपुलेख क्षेत्रलाई भारत र चीनले व्यापारिक थलो बनाइसकेपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वको सरकारले यसको अध्ययन गर्नको लागि एउटा समिति गठन गरेको थियो। त्यो समितिका अध्यक्ष सूर्यनाथ उपाध्यायले आफूहरूले जुटाएको प्रमाणका अनुसार लिम्पियाधुरा लिपुलेख भारतको अतिक्रमणमा परेको छ भन्ने स्पष्ट पार्नु भएको छ। तत्कालीन ब्रिटिस इन्डियाका सर्वेयरहरूले निकालेका नक्साहरूलाई नियालेर हेर्दा लिम्पियाधुरा काली नदीको उद्गमस्थल हो र त्यो नेपालकै हो भनेर छुट्याउन कुनै पनि गाह्रो भएको त छैन, तर पनि भारतले दाबी गरेको छ। सुगौली सन्धिको 21 वर्ष पछाडि 1837मा जेबी तासिनले बनाएको नक्सामा लिम्पियाधुरा काली नदीको उद्गमस्थल र काली नदी लिम्पियाधुराबाटै निस्केर बगेको भन्ने स्पष्टसँग त्यो नक्सामा देखाएको छ। र 1856मा तत्कालीन ब्रिटिस इन्डियाका सर्वेयरहरूले बनाएको नक्सामा पनि काली नदी लिम्पियाधुराबाटै निस्केर बगेको स्पष्टसँग र काली नदी नेपालको सिमाना हो भन्ने स्पष्ट देखाएको छ। र 1857 पछाडि इन्डियाले निकालेका नक्साहरूमा लिम्पियाधुराबाट काली नदी निस्केको देखाउन छाडेको छ र श्रृङ्खलाबद्ध क्रमागत हाम्रो लिपुलेख कालापानी लिम्पियाधुरा अतिक्रमणको चपेटामा पर्दै आएको थियो र अहिले त धेरै नै अतिक्रमण भइसकेको छ। 372 वर्ग किलोमिटरको भूभाग अहिले अतिक्रमण भइसकेको छ। र आदरणीय दर्शकवृन्द, यसरी हाम्रो देश, यसरी हाम्रो माटो अतिक्रमणको चपेटामा पर्दै गएको छ। दिनरात कालापानी लिपुलेख लिम्पियाधुरा मात्र नभएर पश्चिमदेखि पूर्वसम्म लाग्ने भारतसँगको सिमानाको भूभाग थोरै थोरै भए पनि अतिक्रमण हुँदै गइरहेको छ। र यसका लागि हामीले के गर्नु पर्ला र सरकारले के कदम उठाउनु पर्ला, कृपया आफ्नो आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। म यहाँहरूको सबै कमेन्टहरू पढ्नेछु र यो भिडियोलाई धेरैभन्दा धेरै लाईक गर्नुहोस् र धेरैभन्दा धेरै शेयर गर्नुहोस्। अनि तपाईले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरेर जानुहोला, किनभने मैले हाल्ने नयाँ नयाँ भिडियोहरू तपाईहरूबाट मिस हुन सक्छ, त्यसैले सब्सक्राइब गर्नुहोला। र आजको यस भिडियोबाट म सागर बुढालाई बिदा दिनुहोस्। आफ्नो केयर गर्नुहोला तपाईँ स्वदेश विदेश जहाँ भए पनि। हवस् त, नमस्ते, जय नेपाल,